सुटिङमा धेरै काम गर्नुभयो, अहिले हेर्दाखेरि त्यहाँ खिचे चाहिँ सबै आएछ कि आएन छ होइन, गीत चाहिँ कस्तो लाग्यो के भनिदिनुहोस् न।
गीत साँच्चै राम्रो छ। सर्वप्रथम चाहिँ फेरि बिर्सेला भनेर पहिले नै हाम्रो पूजा बहिनीलाई ह्याप्पी बर्थडे भन्न चाहन्छु। सुटिङभरि लगभग हामी 1.5 महिना 2 महिना जति सँगसँगै हामी सुटिङमा हिँड्यौँ। हिँड्दाखेरि उहाँको स्वभाव चाहिँ मेरो पहिलो उहाँसँगको यो सहकार्य हो। त्यसमा चाहिँ उहाँको स्वभाव चाहिँ खालि जे भए पनि ठिकै छ, हुँदैछ, दिनभरि लागिसक्यो, 4 बजीसक्यो लाइट लाउँदा लाउँदै सुटिङै हुँदैन। यस्तो भयो के गर्ने त, दिनभरि बसेर घर जाने भने होइन हुँदैछ होला उतार भन्नु। किन भनेको त गौतम बुद्ध जन्मिया दिन जन्मिनु भएको रहेछ, त्यही भएर रहेछ होइन। अब त्यो बुद्धकै स्वभाव रहेछ होइन, कमिलो हिँडिरहेछ यताबाट जाउँ टाइपको एकदम त्यस्तो रहेछ। त्यो जन्मदिनको उपलक्ष्यमा धेरै धेरै शुभकामना दिन चाहन्छु, अझै राम्रो होस्। विशेष गरी यो गीत चाहिँ मलाई अत्यन्तै राम्रो लाग्यो। साँच्चै उहाँको धेरैवटा गीत हेरेको थिएँ होइन, यति मिलाएर चाहिँ कुनै पनि खिच्नु भएको थिएन होला, सबै मिलाएर कि टाकटुक कतै छाता उगारेको छ, कतै बन्द गरेको छ, छाता मेरो त कतिवटा छाता भाँचियो। एक दिन त हुरी आएछ होइन, हामी यताबाट बेलुका गयौँ, हाम्रो त खास त्यो सबै दिनमा हाम्रो सुटिङ भएन, हामीलाई बिचमा मात्रै अलिकति अलिकति मात्रै छ है भन्नुभएको थियो उहाँहरूले। अनि हामी गएको थियौँ, जाँदाखेरि त राति हुरी आएछ, छाता एउटै छैन, सबै उल्टो परेर बसिरहेको छाता त। त्यो माथि आकाशमा झुन्डाएको छातै छाता तपाईँले देख्नुभयो होला, सबै भुइँमा तेर्सो परेर डाँडा बाहिर निक्लिएको थियो। ए बिहान केटाहरू सबै छाता सोझाउँदै थिए। त्यसरी गरेर एकदमै दुःख गरेर यो बनाएको हो। ड्रम पनि रङ लाउनु भ्याउनु भएको छ, कुन बेला रङ लगाएको हो त्यो सबै गरेर धेरै कुरा राम्रो छ। पूजाजीको अहिलेसम्म घर भएको छैन, 6-7वटा घर अगाडिपट्टि सानो सानो घर पनि राख्नु भएको छ, घर होस् भनेर पनि हुनसक्छ होइन। के कति रोल रह्यो भन्ने कुरामा चाहिँ अब कथा हेरेपछि थाहा हुन्छ त्यसमा कति हुन पर्थ्यो भन्ने चाहिँ होइन, अहिले बोल्न मिल्दैन। फेरि अब डाइरेक्टर साहबहरूले कथाले कति मागेको छ त्यति राख्ने हो, कलाकारले मेरो यति हुनुपर्छ अथवा यस्तो हुनुभयो, मैले त सकभर कम राख्नु भनेको, म आफूलाई नाच्न आउँदैन। नेपालको एकमात्र त्यस्तो डान्सर हो, अस्ति मैले भनिसकेँ गिनिज बुकमा नाम लेखाउँदैछु मैले। त्यो कस्तो डान्सर भन्दाखेरि नाच्दाखेरि पसिना मरे नि नआउने, पसिना जति डान्स डाइरेक्टरलाई आउने। गिनिज बुकमा नाम लेख्दैछ, मेरो त्यहाँ लेख्दैछ अरे भन्ने मैले सुनेको छु होइन, बिबिसीले अस्ति भनेको। अनि मेरो चाहिँ सकभर कम राखेर मेरो कमजोरीहरू सकभर कम देखाउनु होला भनेर मैले अनुरोधै गरेको थिएँ। सायद त्यति नै त्यहाँ अट्यो होला, त्यसमा केही छैन, त्यसलाई त्यसरी लिनु हुँदैन, किनकि कथा नै मारेर त्यहाँ हामी धेरै देखिएर कुनै पनि अर्थ हुँदैन, कहीँ पनि अर्थ हुँदैन, कुनै सिनमा पनि र गीतमा पनि। त्यो छ। र अरू केही भन्न छुटेको यहाँ बोलाइदिनु भयो त्यसको लागि धन्यवाद। बाहिर गएको थिएँ म, हामी दुईजना सीतादेवी र म, बर्माबाट हामी डाइरेक्ट अहिले आएर एयरपोर्टबाट सिधै हामी यहीँ आइपुगेको, उहाँहरूभन्दा हामी अगाडि आएछौँ। हेर्नुहोस् कति काममा दत्त चित्त, 10 लाख होइन 1 लाख थपिदिनु भएको छ, जानुपर्छ त्यहाँ, त्यो खाएको छ अर्काको भनेर आएको। यति नै होला मैले भन्नुपर्ने, सबैलाई धन्यवाद। यसपालि अलि आयो है डान्स मलाई, पहिला त हातै सर्दैन थियो, जित दाईको त अझ हात यस्तो सार्दा पनि अर्को हातले समातेर यस्तो यस्तो गर्नुपर्ने, एउटा हात हल्लिँदै नहल्लिने जित दाईको थियो। हामी पहिला पनि चर्चा गरिसकेका छौँ। राम्रो लाग्यो समग्रमा। मलाई जहाँसम्म लाग्छ यसले नवराज दाई कता हुनुहुन्छ भएको खै कहाँ हुनुहुन्छ, छोडिदिइहाल्नुहोस् है, युट्युबमा भयो भोलिसम्म ठुलै रेकर्ड हान्छ यसले। हस्, धन्यवाद।